T20 world cup 2026 को खेल अन्तर्गत नेपाल भर्सेस इङ्ल्यान्ड बीच अहिले भर्खर सकेको खेलको समरीको कुरा गर्ने हो भने अब नेपालले यति क्लोज पुगेर पनि हारेको छ कि अब त्यो इमेजिन पनि गर्न सकिँदैन। एक सर्ट मात्रै राम्रो चौका मात्रै हानेको भए पनि अब नेपालले जित्थ्यो। अब यतिखेर नेपाली समर्थकहरू खुसीले मनाउँथे होला, तर अहिले स्याड भएर फर्किरहेका छन्। त्यो मुम्बईको स्टेडियम होस् या एज अ घरमै बसेर नेपाली टिमलाई समर्थन गर्ने समर्थकहरूको कुरा गरौँ। अब यता खेलको कुरा गर्ने हो भने इङ्ल्यान्डले टस जितेर ब्याटिङ रोजेको थियो भने इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 बनाएको थियो। इङ्ल्यान्डको ब्याटिङ लाइनअपको कुरा गर्ने हो भने फिल सल्टले 2 बल खेल्दाखेरि 1 रन बनाएर आउट भएका थिए भने जस बटलरले 17 बल खेल्दाखेरि 26 रन बनाएका थिए। जोबाको बाथवेनले चाहिँ 35 बलमा 55 रन बनाएको थियो भने टोम बाथवेनले 5 बलमा 2 रन बनाएर आउट भएका थिए। त्यसै गरी इङ्ल्यान्डको क्याप्टेन हेरी ब्रोकले 32 बल खेल्दाखेरि 53 रन बनाएका थिए भने इङ्ल्यान्डको तर्फबाट दुईवटा हाफ सेन्चुरी निस्किएका थिए। त्यसै गरी स्याम करनले 8 बल खेल्दाखेरि 2 रन मात्रै बनाएर आउट भएका थिए। Will ज्याक्सले 18 बल खेल्दाखेरि 39 रन बनाएर not out रहेका थिए भने जोफ्रा आचार 3 बलमा 1 रन बनाएर आउट भएका थिए। त्यसै गरी लिभिङ डाउन्सनले 1 बल खेल्दाखेरि कुनै पनि रन नबनाई not out रहेका थिए। नेपालको बलिङ लाइनअपको कुरा गर्ने हो भने नेपालको फास्ट बलरमा मेन बलर मानिने करण केसीले 3 ओभर गर्दाखेरि 11.66 को इकोनोमीमा कुनै पनि विकेट नलिई 33 रन खर्चेका छन्। अब करण केसी जस्ता बलरबाट यस्तो एक्सपेक्टेसन थिएन। अब करण केसीले खोइ के गरेको, अब जुन साइडमा छक्का खाएका थिए त्यही साइडमा मात्रै करण केसीले लास्ट ओभरमा चाहिँ बलिङ गरे, त्यसले गर्दा उनले 3 छक्का खाएको थियो। उसको चाहिँ अब त्यो कमजोरी भन्ने कि अब त्यो फिल्डर नै त्यही खालको सेट त गरेको थियो, तर उसको त्यो अब यकर कि अब त्यो फुल टस जस्तो मात्रै देखिँदै थियो उसको बलरहरूमा। त्यसै गरी शेर मल्लले 3 ओभर गर्दाखेरि 11.66 को इकोनोमीमा 1 विकेट लिएर 35 रन खर्चेका छन्। उनको आज पहिलो डेब्यू म्याच थियो भने उनले आज पहिलो डेब्यू म्याचको पहिलो बलमा नै उनले विकेट लिएर राम्रो शानदार डेब्यू गरेका छन् भने त्यसै गरी दिपेन्द्र सिंह एरीले 3 ओभर गर्दाखेरि 7.66 को इकोनोमीमा 2 विकेट लिएर 23 रन खर्चेका छन् भने नन्दन यादवको कुरा गर्ने हो भने 3 ओभरमा 8.33 को इकोनोमीमा 2 विकेट लिएर 25 रन खर्चेका छन् भने सन्दीप लामिछानेले 4 ओभरमा 6.55 को इकोनोमीमा 1 विकेट लिएर 25 रन मात्र खर्चेका छन्। सन्दीपको निकै राम्रो इकोनोमी छ। त्यसै गरी कुशल भुतेलले पनि आज निकै धेरै इकोनोमीमा रन खर्चेका छन्। 4 ओभर गर्दाखेरि 10 को इकोनोमीमा कुनै पनि विकेट नलिई 40 रन खर्चेका छन्। 185 रन चेस गर्न उत्रेको नेपालको ब्याटिङ लाइनअपको कुरा गर्ने हो भने कुशल भुतेलले आज निकै राम्रो ओपनिङ गरेका छन्। भुतेलले 17 बल खेल्दाखेरि 4 चौका र 1 छक्का गरी 29 रन बनाएर आउट भएका थिए भने आसिफ शेखले भने चाहिँ 9 बल खेल्दाखेरि 1 चौका गरी जम्मा 7 रन मात्र बनाएर आउट भएका थिए। त्यसै गरी क्याप्टेन रोहित कुमार पौडेलको कुरा गर्ने हो भने आज उनले निकै डट बल खेले, त्यसले गर्दाखेरि पनि अब त्यो आवश्यकता पनि थियो, जरुरी पनि थियो। अब त्यो धेरै स्ट्राइक रेटमा ध्यान दिएन भन्ने हो कि अब त्यो टिकेर खेल्यो भन्ने हो। अब विकेट गिर्दै थियो नि त, अब त्यो चाहिँ कसरी लिने। 34 बल खेल्दाखेरि उनले 2 चौका र 2 छक्का गरी 39 रन मात्रै बनाएका छन्। दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेलको निकै राम्रो आज पार्टनरसिप गेन चाहिँ भएको थियो, तर अब त्यो लास्टमा आएर जे होस् त्यो रिक्वायर रेट धेरै भइसकेको थियो नि त, त्यसले गर्दा दुवैजना ब्याटरहरूले एट्याकिङ गर्नु खोज्दाखेरि अब त्यो विकेट गिर्यो। अब दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने हो भने 29 बलमा 6 चौका र 1 छक्का गरी 44 रन बनाएर आउट भएका थिए भने त्यसै गरी आरिफ शेखले 8 बल खेल्दाखेरि 10 रन मात्रै बनाएका छन्। लोकेश बमले आज निकै राम्रो पर्फर्मेन्स गरेका थिए। उसलाई अब 1-2 बल मात्रै बाँकी भएको थियो भने आज नेपाललाई जिताउन सक्ने उसकोमा तागत देखियो। त्यस्तो प्रेसर म्याचमा आएर यस्तो चौका छक्काको वर्षा गरिदियो कि त्यसले गर्दाखेरि नेपाल यति क्लोज पुग्यो कि एक बल भएको भए पनि अब त्यो बलमा उनले चौका हानेर जिताउन सक्ने सम्भावनाहरू थियो नि त। लोकेश बमले 20 बल खेल्दाखेरि 4 चौका र 2 छक्का गरी 39 रनको पारी खेलेर not out रहेका थिए भने अब यता गुलसन झाको चाहिँ के कुरा गर्ने कि अब गुलसन झाले त्यहाँ पिचमा टिकेर लोकेश बमलाई मात्रै साथ दिएको भए पनि अब लोकेश बमले जिताउने चान्सहरू थियो, किनभने त्यो गुलसन झा आउट हुँदाखेरि सबैभन्दा यस्तो नराम्रो लागेको मान्छे कोही थियो भने लोकेश बम थियो। उसको फेस, उसको एक्सप्रेसन हेर्न लायक भएको थियो अघिको म्याचमा। त्यो सेकेन्ड लास्ट ओभरमा अब नहान्ने बल पनि हान्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब ऊ नै हो नि त लास्ट ब्याटर भनेको त। अब उसले नै त्यस्तो खालको सर्ट खेलिदिएर आउट भएपछि त अब उता अब पार्टनरसिपमा पनि त्यो साथ दिन ब्याटर थिएन नि त। लोकेश बमलाई उसले साथ मात्रै त्यहाँ उभिएर स्ट्राइक मात्रै रोटेट गरिदिएको भए पनि उसलाई अब हिम्मत त हुन्थ्यो नि त, म आउट भए पनि गुलसन झा छ, गुलसन झाले हानिहाल्छ भनेर। त्यसै गरी करण केसीले एक बल खेल्दाखेरि 1 रन बनाएर not out रहेका थिए। अब नेपालले पनि नराम्रो त खेलेको होइन, नराम्रो भन्नु मिल्दैन, पार्टनरसिप पनि गेन गरेको हो। अब हान्नु खोजेकै हो दिपेन्द्र सिंह ऐरी र अब रोहित कुमार पौडेलले पार्टनरसिप पनि निकै राम्रो गेन गरेको थियो, तर लास्टमा जुन रिक्वायर रेट आयो नि त्यसले गर्दाखेरि उनीहरूमा त्यो खालको प्रेसर गेन भयो। त्यसले गर्दा उनीहरूको अब त्यो पार्टनरसिपलाई अझै लामो लानु भन्दा पनि अब रन जोड्नुमा उनीहरू लाग्यो, त्यसले गर्दाखेरि नेपाल हारेको। नेपालले पनि रन नबनाएको होइन नि त, अब 20 ओभरमा 6 विकेट गुमाएर 180 रन त बनाएको हो। अब यसले गर्दाखेरि नेपालले पनि सन्देश दियो नि त, नेपाली क्रिकेट पनि त्यस्तो कमजोर छैन है, नेपाल पनि अब अरूले हेर्ने नजर जति कमजोर छैन भनेर उनले सन्देश दियो नि त आजको म्याचले गर्दाखेरि। अब नेपाल पनि सुपर 8मा जाने पोसिबलहरू छ। अब योभन्दा पछाडि पनि तिनवटा म्याच खेल्नुपर्ने छ, तिनवटामा तिनटै जित्यो भने त अब नेपाल अवश्य पनि सुपर 8मा जानेछ। सुपर 8मा यदि नेपाल प्रवेश गर्यो भने योभन्दा पछाडि अर्को T20 world कपमा कुनै पनि क्वालिफायर नखेली सिधै T20 world cup खेल्न पाउने छ। अब यता इङ्ल्यान्डको बलिङ लाइनअपको कुरा गर्ने हो भने लुक वुडले 3 ओभर गर्दाखेरि 10.33 को इकोनोमीमा 1 विकेट लिएर 31 रन खर्चेका छन् भने त्यसै गरी जोफ्रा आचारले आज निकै राम्रो बलिङ गरेको थिए। त्यो जोफ्रा आचारले उसको पहिलो ओभरमा 143 पर आवरको स्पिडमा बलिङ गर्दाखेरि अब कुशल भुर्तेलले उसको सफ्टवेयर अपडेट गराइदिएको थियो। पहिलो ओभरमा नै कुशल भुर्तेलले अब 2 चौका र 1 छक्का हानेर उसको अब स्लो, उसले त्यो पेसलाई हान्नुभन्दा पनि अब स्लो कम डाउन गर्नुपर्ने रहेछ, पेस कम गरेर खेल्नुपर्ने रहेछ भनेर उनले त्यस्तो स्पिड त गरेनन्, कम गरेर उनले राम्रो पर्फर्मेन्स दिए नि। पहिलो ओभरमा 11 रन खर्चेका थिए, पछि त उनले 2 रन 3 रन 5 रनमा झारे नि 4 ओभर गर्दाखेरि। अब 4 ओभर गर्दाखेरि 10.5 को इकोनोमीमा 1 विकेट लिएर 42 रन मात्रै खर्चेका छन् भने त्यसै गरी लिम डाउसनले 4 ओभर गर्दाखेरि 5.25 को इकोनोमीमा 2 विकेट लिएर 21 रन मात्रै खर्चेका छन्। सबैभन्दा आज नेपाली ब्याटरहरूलाई खेल्नु अप्ठ्यारो लागेका बलरको कुरा गर्ने लिम डाउसन नै रहेका छन्, किनभने त्यस्तो रनै खर्चेन नि त उनले, नेपाली ब्याटरहरूलाई हमे हमे परेका थियो भने। त्यसै गरी will ज्याक्सको कुरा गर्ने हो भने उसले आज यस्तो राम्रो पर्फर्मेन्स दियो कि बलिङ हेऱ्यो बलिङ त्यस्तै थियो, ब्याटिङ हेऱ्यो ब्याटिङ त्यस्तै थियो। 2 ओभर गर्दाखेरि 8.5 को इकोनोमीमा 1 विकेट लिएर 17 रन मात्रै खर्चेको थियो भने उनी उता ब्याटिङमा पनि not out रहेर आजको प्लेयर अफ the match ऊ रहेको छ। त्यसै गरी आदिल राशिदको कुरा गर्ने हो भने 3 ओभरमा उसको चाहिँ आज निकै इकोनोमी धेरै छ है, 14 को इकोनोमीमा कुनै पनि विकेट नलाई 42 रन खर्चेका छन् भने त्यसै गरी श्याम करणले 4 ओभर गर्दाखेरि 6.75 को इकोनोमीमा 1 विकेट लिएर 27 रन मात्र खर्चेका थिए। उनले आज यस्तो क्लच प्ले खेलिदियो कि अब लास्ट बलमा एउटा यस्तो लेन्थमा फालिदिएको भए पनि चौका त आउँथ्यो नि त, अब नेपाल एडभान्टेज त हुन्थ्यो र पनि केही छैन, नेपाल अझै पनि क्वालिफायर हुने पोसिबलहरू छ। अब योभन्दा पछाडि नेपालले वेस्ट इन्डिज, इटाली र आयरल्यान्डसँग खेल्नुपर्नेछ। अब जो सन्देश त दियो नि त योभन्दा पछाडि खेल्ने प्लेयरहरू एज अ टिमलाई पनि कोचहरूलाई पनि उनीहरूको माइन्डसेटलाई यस्तरी भुटिदियो कि त्यसले गर्दा नेपाललाई एडभान्टेज हुनसक्छ। आज इङ्ल्यान्ड जस्तो टिमको एगेन्स्टमा यस्तो पर्फर्मेन्स गरेर देखाउनु भनेको अब अरू टिमको लागि थ्रेट मात्रै होइन, अब होपलेस नै हुन्छन् अरू टिमलाई। Let's see कस्तो खेल्छ नेपालले, राम्रै खेल्छ। यो खालको पर्फर्मेन्समा अझै इम्प्रुभ, अब यतिमा चेस गर्नु भनेको चाहिँ अब नेपालको धेरै राम्रो है, जस ब्याटरहरूमा चाहिँ अलिक इम्प्रुभ देखियो, बलरको पनि ठिक ठिकै छ। Let's see कस्तो खेल्छ नेपालले योभन्दा पछाडिको खेलमा। यस्तै यस्तै खेल सम्बन्धी अपडेटहरू हेर्नुको लागि खेलजोन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब।